अन्तर्राष्ट्रिय सहकारी वर्ष 2012 मा पहिलोपटक सुरुवात गरिएको साकोस अभियानमा संलग्न नेतृत्व, व्यवस्थापन, लेखा समिति सबैको सहभागिता रहने गरी त्यो वर्ष 2012 मा पहिलो साकोस शिखर गोष्ठी आयोजना गरेको थियो नेफ्स्कुनले। त्यसैको निरन्तरता स्वरूप प्रत्येक 3-3 वर्षमा हामीले साकोस शिखर गोष्ठी जो अभियानमा लागेका सबै सहभागी हुन पाउने गरीको एउटा फोरम हामीले आयोजना गर्ने गरेको छ। र यस वर्ष पनि संजोगले फेरि अन्तर्राष्ट्रिय सहकारी वर्ष पनि परेको छ र त्यसमा साकोस शिखर गोष्ठी नै आयोजना गर्ने योजना थियो हाम्रो रणनीतिक योजनामा प्रत्येक 3-3 वर्षमा गर्ने भएको हुनाले र त्यसको 600 जना सहभागी रहने, म्याक्सिमम 700 जनासम्मको सहभागिता अहिले गराउन सकिन्छ भन्ने हाम्रो कमिटीले डिसाइड गर्यो। त्यसपछि हामी त्यही अनुसारको त्यसमा सहभागिता हुने फारमहरू खोल्यौँ अथवा अब त्यसमा सहभागिता खोल्यौँ। सहभागिता खोलिसकेपछि आजसम्म हामीले सहभागी सङ्ख्या 720 जना पुगिसकेको छ। शुल्क तिर्ने नै अरू बाँकी अरू पनि हुनुहुन्छ सहयोगीहरू अथवा नियमनकारी निकाय, सम्बन्धित मन्त्रालय, विभागका सहभागीहरू पनि बाँकी छ। नेफ्स्कुनको आफ्नै नेतृत्व र व्यवस्थापनको सहभागिताभन्दा बाहेक नै 720 जनाको सहभागिताको रजिस्ट्रेसन भइसकेको अवस्था छ। र आयोजना गर्ने स्थल र त्यसका अन्य लजिस्टिक व्यवस्थापन सबै सकिसकेको छ, रिसोर्स मेटेरियलहरू सबै सकिसकेको छ र त्यसमा विषय प्रस्तुताहरू सबैको हामीले तय गरिसकेर पत्राचार भइसकेको अवस्था छ भने अब हामी त्यसलाई अलिकति औपचारिक ओपनिङ गर्ने, छोटो हुन्छ त्यो, त्यति लामो हुँदैन, बढीमा आधी घन्टामा हामी औपचारिक उद्घाटन सक्ने भनेका छौँ। त्यसको लागि अतिथि पत्राचारको विषय रहेको छ र सँगसँगै अहिले तीनवटा कार्यक्रम साकोस अभियानको तीनवटा कार्यक्रम जुधेको छ भनेको सँगै हामीले राखेका छौँ। 3 गते साकोस शिखर गोष्ठी, 4 गतेको खाना खाने टाइमसम्म 12 बजीसम्म र त्यस पछाडि हाम्रो 34औं वार्षिक साधारण सभा को बन्द सत्र सुरुवात हुन्छ र त्यसपछि 5 गते स्थिरीकरण कोषको परामर्श बैठक अथवा साधारण सभा जस्तै कार्यक्रम हो त्यो पनि। यसलाई त्यसरी तीनवटा कार्यक्रमको कम्बिनेसन गरेर हामीले गर्न खोजिरहेका छौँ। हामी तयारीमै छौँ, त्यसमा व्यस्त नै छौँ। अहिले अब साधारण सभाको तयारी भनेको प्रतिनिधिहरूको लागि पत्राचार गर्ने कुरा रहेको छ, सदस्यता नवीकरणको कुरा रहेको छ, नियमित बचत सङ्कलनको कुरा रहेको छ। यी युद्ध स्तरमा भइराखेको अवस्था छ।
विगतको अभ्यास हेर्दाखेरि साकोस समिटको रेजिस्ट्रेसन खुलेर अन्तिम अन्तिम समयसम्म हामीलाई सहभागी जुटाउन एक हिसाबले अलिकति कसरत गर्नु पर्थ्यो। यो पटक सम्भवतः नेफ्स्कुनको यो इतिहासमै पनि पहिलो पटक हो कि जस्तो पनि लाग्छ, म रङ पनि हुन सक्छु, रेजिस्ट्रेसनको मिति नसकिँदै क्लोज गर्नुपर्ने अवस्था आइसक्यो। यो कसरी सम्भव भयो? अहिले समय अलिकति क्रिटिकल, भोलाटाइल जस्तो भनिन्छ, तर पनि सहभागीहरू साकोस समिटप्रति एकदम उत्सुक देखियो। यो के कारणले होला? विगतको भन्दा फरक के होला? यो किन यस्तो भयो?
यो साकोस अभियानमा नेतृत्वले अथवा व्यवस्थापनले त्यस्तो एउटा अलमल परेको अवस्था छ। अहिले नियमनकारी निकाय, नियमनकारी को नियमन, फेरि अब इजाजतको कुरा, यी धेरै कुराहरू सहकारी क्षेत्रमा आएको छ, विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूको क्षेत्रमा। र उहाँहरूले सोलुसनको रूपमा के त अथवा हामीलाई आधिकारिक वा वैध कुरा कसले भन्छ त, हामी त अलमल्लमा पऱ्यौँ, हामीले इजाजत लिन पर्ने कि नपर्ने, हाम्रो कार्यक्षेत्र के हुने, हामीले कति बचत सङ्कलन गर्न पाउने, हाम्रा चाहिँ नि ऋण जोखिम व्यवस्था कस्तो हुने, गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्था कस्तो हुने, यी धेरै कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले फर्स्टमा मापदण्ड जारी गरिदिएर एक लेभलको सेन्सिटाइज जस्तो भयो। त्यो सेन्सिटाइजले खोजी हुन थाल्यो, यो विषय के, यो विषयमा हामी कसरी अगाडि बढ्ने, हामी बैङ्क हो कि होइन, बैङ्कको जसरी ट्रिट हुन्छ कि हुँदैन, अथवा सहकारीको के हुन्छ भन्ने विषय व्यापक छलफल चलिसकेपछि सहकारी ऐनको 2074 को संशोधनले धेरै कुराहरू, प्राधिकरणका व्यवस्था, मापदण्डका व्यवस्था, नियमको व्यवस्था, यी धेरै व्यवस्था आइसकेपछि उनीहरूले जारी गर्ने मापदण्ड फेरि राष्ट्रिय सहकारी नियमन प्राधिकरणले मापदण्ड जारी गर्यो। अब त्यो मापदण्डलाई फलो कसरी गर्ने त भन्दा अभियान अलमल्लमा परेको अवस्था, प्रारम्भिक संस्था अत्यन्त अलमल्लमा परेको अवस्थाले के हो त, अब कसरी नियमकै अनुकूलन कसरी हुँदै जान्छौँ त, हामी ऐन त फेर्न सक्दैनौँ, संशोधन गर्न त्यो तत्कालै संशोधन हुने अवस्था पनि त्यस्तो देखिँदैन। यसलाई व्यवस्थित, व्यावसायिक र सुरक्षित तीनवटा कुरा, बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थित, व्यावसायिक र निरन्तर कसरी जाने, संस्था सुरक्षित कसरी गर्ने भन्नेतिर केन्द्रित रहेको नियामकीय व्यवस्थाहरूलाई अनुकूलन गर्नको लागि अब नियामकले यो विषय जारी गरे, अब यसमा चाहिँ हाम्रो संस्था यसरी चल्नुपर्छ भन्ने एउटा सोल्युसन दिनको लागि अथवा त्यो चर्चा चल्ने फोरम बनाउनको लागि यो कार्यक्रम आयोजना गरिएको अहिले यो वर्षको विषय चाहिँ। र यसले चाहिँ के पनि भयो भने अगाडिका ती साकोस समिटहरू हामीले 12 देखि गर्दै आएकामा निरन्तर नेफ्स्कुनका एउटा रणनीतिक यात्राका कुराहरू हुन्थे भने अहिले नियामकले इन्टरभेन गरेको अवस्थामा चाहिँ उनीहरूले व्यवस्थित गर्न खोजेको अवस्थामा, उनीहरूले मानक निर्धारण गरेको अवस्थामा, सूचक निर्धारण गरेको अवस्थामा चाहिँ कसरी चल्ने त भन्ने विषय यहाँ चाहिँ व्यापक छलफल हुन्छ भन्ने अपेक्षा सहभागीहरूको रह्यो। र हाम्रा विषयहरू पनि हामीले सहकारी विभागलाई, प्राधिकरणलाई र विषय विज्ञहरूलाई जस्तो म्यानेजमेन्ट एसोसिएसनबाट अथवा यो अडिटर्स एसोसिएसनबाट लिएर आएका छौँ। अनि उत्कृष्ट सिईओ भनौँ न, नबिल ब्याङ्कको सिईओ, उहाँको प्रेजेन्टेसन राखिएको हुनाले अब चाहिँ यो संस्थालाई अलिक प्रोफेसनल ढङ्गले चलाउनु पर्छ, त्यो चाहिँ सुसूचीकृत गराउन सकिन्छ कि भन्ने हिसाबले हामीले विषयवस्तुहरू पनि यसरी सेटअप गऱ्यौँ र यसलाई अलिकति अगाडि नै हामीले पब्लिसाइज पनि गऱ्यौँ र विषय, अहिलेको अवस्था, सन्दर्भ, कानुनी वातावरण, संस्थाको ग्रोथ एन्ड डेभलपमेन्टका कुरा, यी धेरै कुरालाई विचार गरेर सहभागीहरूले केही भए पनि सोल्युसन लिएर जान पाइन्छ कि भन्ने अपेक्षालाई सम्बोधन गर्नको लागि यो आयोजना पनि गरियो। र अहिले सहभागीहरूको सङ्ख्या ह्वात्तै बढ्ने अथवा रजिस्ट्रेसनै क्लोज गर्नुपर्ने अवस्था चाहिँ यसले गर्दा पनि होला। मैले अगाडि पनि एउटा सन्दर्भमा भनेको छु, यस्ता छलफलहरू धेरै चल्छन् अब, किनभने हामी एडजस्ट हुँदै जानुपर्ने अवस्था छ। त्यसले गर्दा त्यति धेरै ठुलो मिराकलले गर्दा होइन, वातावरणले गर्दाखेरि सहभागीहरूको सङ्ख्या अहिले यथेष्ट पुगेको जस्तो छ।
अन्तर्राष्ट्रिय अभ्यासलाई नै नेपालमा भित्राइदिए त्यो चिजले चाहिँ राम्रो सन्देश दिएको छ, किनभने साधारण सभामा पनि सहभागी हुन पाइयो, फोरमको पनि समिटको पनि त्यो शिक्षा लिन पाइयो भन्ने हिसाबले त्यो चिजले पनि आकर्षण अलिक बढेको र सहभागिता बढेको र यसले गर्दा हामीलाई चाहिँ होइन अलि ठुलो ठाउँमै अझै बढी सहभागी गराउन पाएको हुन्थ्यो भन्ने कुरा एउटा लागेको छ कि छैन भन्ने कुरा। र अर्को मेन्युको बारेमा, साकोस समिटको मेन्युको भेराइटीको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद। निश्चय नै यहाँहरूले भनेकै कुरा नै हो। अन्तर्राष्ट्रिय जगतमा हामीले 10 वर्ष अगाडि जति प्र्याक्टिस गर्न पनि खोजेको, त्यो बेलामा त्यस्तो ट्रेन्ड पनि थिएन। यो चाहिँ समयले माग्नुपर्ने रहेछ। आइसिएको साधारण सभा, वर्ल्ड काउन्सिलको साधारण सभा, एसियाली ऋण महासङ्घको साधारण सभा सबै चाहिँ एजिएम भन्दा अगाडि कमसेकम मेम्बरलाई लर्निङको प्लेटफर्म दिनुपर्छ, उहाँहरूले सिक्नुपर्छ र यो क्षेत्रको रणनीतिक कार्यदिशा कसरी अगाडि बढेको छ भन्ने थाहा दिनुपर्छ भनेर नै त्यस्ता फोरमहरूको आयोजना गरिने गर्छ। एसियाली ऋण महासङ्घको साधारण सभा हुने बेलामा त 5 दिनको फोरम गरेर साधारण सभामा जान्छन्, विश्व ऋण परिषदको कम्तीमा 2 दिनको गरेर फोरमहरूमा जान्छन्, आइसिएको कम्तीमा 4 दिनको गरेर फोरमहरूमा जान्छन् भने नेपालमा पनि नेपालको साकोस अभियानको सशक्तिकरण, यसको व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्ने यी यावत विषयमा अगाडि बढाउनको लागि पोहोर हामीले यसरी फोरम जसरी गरिएन, एउटा एजुकेसन सदस्य शिक्षा दिने हिसाबले गरियो, जसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधिले, सहकारी विभागका रजिस्ट्रारज्यूले र अडिटरले 3 जनाले एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो पोहोर चाहिँ। त्यो चाहिँ शिक्षाको हिसाबले। अहिले चाहिँ फोरम इन्टरेक्सन गर्ने अलिकति ठुलो फोरम उपलब्ध गराउनुपर्छ भनेर नै गरिएको कुरा हो। र यसलाई अलिकति यहाँले भन्नुभएको जस्तो अलिक बृहत सहभागिता गराउनुपर्छ कि भन्नेमा चाहिँ हामी लागेनौँ, किनभने यो चाहिँ इन्टरेक्टिभ, यो चाहिँ छलफल पनि अलिकति बढी हुनु पर्यो। फेरि ठुलो मास राखेर गरियो भने चाहिँ नि यो ओरिएन्टेसन जस्तो मात्रै हुन्छ, एकहोरो मात्रै हुन्छ। त्यसले गर्दा यसमा नियमनले नियामकीय व्यवस्थामा कसरी अनुकूलन हुने एउटा विषय, र अर्को विषय एसियाली ऋण महासङ्घका प्रमुख कार्यकारी अधिकृत पनि आउनुहुन्छ इलिनिता, उहाँले चाहिँ यस्तो रेगुलेटरी इन्भाइरोमेन्टभित्र, इन्टेन्सिभ रेगुलेटरी इन्भाइरोमेन्टभित्र बचत तथा ऋण सहकारी संस्थाहरू चल्दाखेरि लिडरसिप कस्तो हुनुपर्छ त, लिडरसिपले कस्तो माइन्डसेट बनाउनुपर्छ त भन्ने पनि हामीले विषय राखेका छौँ। त्यसलाई चाहिँ shifting leadership for rekindling cooperative values and principles भनेको छ। रेगुलेसन त भयो, त्यहाँभित्र लिडरसिपले कोअपरेटिभको भ्यालुज र नर्म्सलाई पनि कसरी साथसाथै राख्ने अथवा त्यसको इसेन्सलाई कसरी जोगाएर लिएर जाने र रेगुलेसनलाई चाहिँ हामीले रेगुलेसन, कम्प्लायन्स, गभर्नेन्स यी कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुराको थिङ्किङ उहाँहरूमा हुनुपर्छ भनेर यो विषय पनि राखिएका छौँ। यसरी हामीले यो प्रोग्राम गर्न खोजिएका छौँ।
जस्तो एक्सपेक्टेड आउटकम हुन त अलिकति यहाँले हाइलाइट गरिसक्नुभयो, तर हाम्रो एक्सपेक्टेड आउटकम अथवा अनौपचारिक कुराकानीमा व्यवस्थापन र बोर्डका व्यक्तिहरूले सहभागिता जनाउने पूर्व सन्ध्यामा चाहिँ उहाँहरूले कुरा गर्दाखेरि यस्तो विषय यसरी आइदिए हुन्थ्यो, यो कुरामा यस्तो भइदिए हुन्थ्यो भनेर हामीलाई दिएको सल्लाह सुझावहरू कस्तो प्रकारका छन्? किनभने अब यसको आउटकम चाहिँ बहुप्रतीक्षित हुन्छ एक हिसाबले, यसले अब डिरेक्सन पनि तय गर्न सक्छ स्ट्राटेजिक हिसाबले। त्यो हिसाबले अनौपचारिक कुराकानीमा सहभागी हुने अवसरमा रेजिस्ट्रेसन गर्दाखेरि अथवा गर्नु पूर्व जानकारी लिने विषयमा चाहिँ कस्तो कस्तो एक्सपेक्टेसन यहाँले पाउनुभएको छ?
यसमा एक्सपेक्टेसन उहाँहरूको दुईवटै छ। एउटा रेगुलेटरी फ्रेमवर्कभित्र हामी कसरी बस्ने, अनि अर्को नेफ्स्कुनले 45 सालदेखि सेल्फ रेगुलेसन भन्दै आएको अथवा विश्वव्यापी कोअपरेटिभ सञ्चालन हुने त सेल्फ रेगुलेसनमा हो। तथापि हामीले चाहिँ के भनेका छौँ भने वित्तीय कारोबार गर्ने सहकारीलाई चाहिँ एक लेभलको रेगुलेसनमा राख्नुपर्छ है भनेर साकोस अभियानकै अथवा नेफ्स्कुनकै माग पनि हो। र यो दुईवटै विषयलाई रेगुलेसन हुँदा कसरी अनुकूलन हुने र सेल्फ रेगुलेसनमा चाहिँ कसरी बसेका छन् र हामी सेल्फ रेगुलेसन चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने दुईवटा फरक फरक कार्यपत्रहरू छन्। पहिलो दिन रेगुलेसनको कुरा छ भने त्यसैको लास्टमा स्वनियामकीय ढाँचामा चाहिँ हामी कसरी चल्न सक्छौँ त भन्ने पनि छ, विश्वव्यापी दृष्टिकोण भनेर राखेका छौँ। अन्त सेल्फ रेगुलेसनमा चलेको उदाहरणहरू पनि त्यसमा प्रस्तुत हुन्छ। र एक्सपेक्टेसन मिट गर्न किन कसरी खोजिएको छ भने एउटा रेगुलेटेड इन्भाइरोमेन्टमा कसरी हामी एडजस्ट हुने र सेल्फ रेगुलेसनलाई पनि कसरी हामीले प्रमोट गरेर त्यतातिर जाने। अब कुरा रह्यो गभर्नेन्सको, यो दुईटाको ग्याप अथवा हामीले यो दुईटामा कुन छान्ने भन्दाखेरि गभर्नेन्स कस्तो छ त्यही अनुसारले छान्ने हो भने यो कुरा चाहिँ हामीले एक्सपेक्टेसन उहाँहरूको त्यो डिस्कसन हुन्छ र त्यो फोरम हामीले उपलब्ध गराउँछौँ।
सहभागिताको हिसाबले कस्तो कस्तो व्यक्तिहरूको सहभागिता देखिएको छ? व्यवस्थापन, बोर्ड, लेखा समिति अथवा कस्तो हाम्रो अपेक्षा के हो?
हाम्रो अपेक्षा भनेको बोर्ड र म्यानेजमेन्ट दुईवटा, लेखा समिति पनि, लेखा समितिलाई पनि थाहा हुनुपर्छ। हामीले स्पेसिफिक लेखा समितिको राष्ट्रिय गोष्ठी भनेर पनि गर्छौँ, तर एउटा लिमिटेसन त्यहाँनिर के हुन्छ भनेदेखि त्यहाँ त अप्सनै छैन, लेखा समितिको मात्रै आउनु पर्यो। त्यसो भएको हुनाले अहिलेकोले यो सहभागिता वृद्धि हुनुको कारण नेतृत्वलाई र म्यानेजमेन्टलाई बढी हाइलाइट गरेको छ। लेखा समितिले यी अहिलेका बदलिँदो परिस्थिति अथवा बदलिएका परिस्थितिहरूबारे जानकार पनि हुनुपर्छ। अहिलेको सहकारी ऐनले लेखा समितिको संलग्नतालाई अलिकति बढी पनि लिएको छ। त्यसले गर्दा यो तिनवटै हाम्रो टार्गेट हो, तर हामी कहाँ सबैभन्दा धेरै चाहिँ नेतृत्वबाट र व्यवस्थापनबाट सब रजिस्ट्रेसन गर्नु।
साकोस समिटको अन्त्यमा केही रेजोल्युसनहरू पनि हामीले गर्छौँ, डिक्लेयर गर्छौँ, त्यस्तो केही छ?
हामीले गृह कार्य गरिराखेका छौँ, तर यसमा हामी के कमिट अथवा हामी के सङ्कल्प गर्छौँ अथवा के प्रतिबद्धता जाहेर गर्छौँ भने राज्यले एक लेभलको फ्रेमवर्क बनाइसकेको छ। त्यो फ्रेमवर्कलाई हामीले प्रमोट गरेर बचत तथा ऋण सहकारीको फर्स्ट स्टेक होल्डर अफ अथोरिटी, यो सहकारी नियमन प्राधिकरणको पहिलो स्टेक होल्डर हामी हुनुपर्छ। हामी राज्यलाई सहयोग गर्छौँ र हामीले अनुगमनका कुराहरू होलान् अथवा यसलाई इजाजत लिने कुराहरू होलान्, प्राधिकरण सफल हुनका लागि नेफ्स्कुनले गर्नुपर्ने कुरामा सहजीकरण गर्छ नै, त्यही कुरा नै हामीले प्रतिबद्धतामा राख्छौँ र सहभागीहरूको तर्फबाट राख्ने पनि हामी एउटा फ्रेमवर्कभित्र छिर्छौँ, नियमनकारी निकायका मापदण्डहरू पालना गर्छौँ, इजाजत लिन्छौँ, तोकिए बमोजिमका मापदण्डहरू पालना गर्छौँ भन्ने नै लेभलमा जान्छ। तथापि नेफ्स्कुनको स्वनियमनमा संस्था सञ्चालन गर्ने कुरा, सुशासन अभिवृद्धि गर्ने कुरा, सुशासनमा रहने कुराको त हाम्रा विषयहरू केही राखेर नै त्यसमा त्यो प्रतिबद्धता हामीले तयार गर्छौँ। त्यसको गृह कार्य हुँदैछ, यही पेरिफेरीभित्र रहेर नै यसको प्रतिबद्धता हामीले डिक्लेयर गर्छौँ।
यो साकोस समिटसँग सम्बन्धित अन्तिम एउटा क्वेसन, त्यसमा अर्को उप क्वेसन पनि मैले जोड्न लागेँ। एउटा चाहिँ हरेक यस्ता समिटहरूमा रिपिटिसन हुन्छ, एउटै खालको प्रेजेन्टेसन, एउटै खालको प्रस्तुतिहरू, हरेक कुराहरू हामीले लगभग बुझिरहेको, अनि कहीँ कहीँ सामाजिक सञ्जालहरूमा आएका कमेन्टहरू पनि यो नियमित यस्तै कार्यक्रम होस्, एउटा कर्मकाण्डी रूपमा जान्छ भन्ने खालको पनि काहीँ नकारात्मक त्यस्ता टिप्पणीहरू आएका छन्। त्यो चिजलाई विरुद्धमा सुनिश्चित गर्न साँच्चीकै यो रिजल्ट ओरिएन्टेड, साँच्चीकै केही सिक्ने, रेगुलेटरी फ्रेमवर्कमा अहिले कसरी आफूलाई छिराउने भन्ने कुराहरूमा मिलाउनको लागि हामीले प्रस्तुतिकरण अथवा सहजीकरण गर्ने व्यक्तिहरूसँग रेगुलर किप इन टचमा रहेर एक्सपेक्टेसन र रियालिटी मिट गर्ने कुरामा कतिको त्यो खालको होमवर्क भएको छ र अर्को म्यानेजमेन्टको तयारी कहिलेकाहीँ समिटकै बेलामा पनि कति प्रश्नहरू, अब व्यवस्थापनका कुरा, सिटका कुरा, खानाका कुरा, अलि सामान्य कुराहरू पनि आउँछन्। त्यो कुराहरूको तयारी कसरी भएको छ यसलाई समराइज गरिदिनुहोस्।
अब इन हाउस प्रिपेरेसनको कुरा त त्यसमा कमी कमजोरी हुन पनि सक्छ भेन्यूमा केही विषयहरू लजिस्टिक एरेन्जमेन्टमा, तर म्यानेजमेन्ट केमा चाहिँ अलिकति अवेर छ भनेदेखि सहभागीहरूले नयाँ कुरा लिएर जानुपर्छ। र हजुरले भन्नुभएको जस्तो त्यो रिपिटेसनका कुरा चाहिँ के भयो भने 45 सालदेखि अहिलेसम्म आउँदा एउटा नेफ्स्कुनको मार्गदर्शन अनुसार अथवा एउटा डाइरेक्टिभ्स राखेको हुन्छ, त्यो भित्र बसेर चल्ने कुरा रह्यो। प्रवर्धन, विकास, व्यावसायिकीकरण, सशक्तिकरण, प्रोफेसनलाइजेसन यी विषयहरू, quality assurance, network management भन्ने त छँदै थिए। तर अहिले चाहिँ किन रिपिट हुँदैन भने अब सिफ्ट हुँदैछ, अभियान नै सिफ्ट हुँदैछ, संस्थाहरू कसरी चल्ने भन्ने विधि नै सिफ्ट हुँदैछ। भनेपछि यो विषयमा रिपिटेसनको कुरा होइन, अब कसरी जानुपर्ने रहेछ, नयाँ बाटो गोरेटो बाटो कोरिसकेको छ, त्यो बाटोमा कसरी हिँड्ने भन्ने विषय छलफल हुन्छ। भनेपछि त्यसमा रिपिटेसनको कुरा रहेन, अहिलेसम्मका उपलब्धिका विषयमा छलफल हुन्छन्। जुन नेफ्स्कुनको अथवा साकोस अभियानले कहाँसम्म पुर्यायो भन्ने कुराको समीक्षा त होला, र त्यो यसले संस्था सशक्तिकरण हुने, सुदृढीकरण हुने, सुरक्षित हुने, सदस्यहरूप्रति उत्तरदायी हुने र राज्य लेभलमा अथवा राज्य संयन्त्रको लेभलमा पनि वित्तीय पहुँचका कुरा, रोजगारी सृजनाका कुरा, यी धेरै कुराको समीक्षा त होला। तर अबका बाटो चाहिँ कसरी जाने त भन्ने विषयमा अलिकति बढी यसमा छलफल हुन्छ, समीक्षा सँगसँगै छलफल पनि हुन्छ। र साकोस अभियानमा जे जे विषयहरू अहिलेसम्म ल्याइएका थिए ती विषयले एउटा गन्तव्यमा त पुर्यायो, एउटा गन्तव्यमा पुर्याएको छ। त्यो गन्तव्यलाई अब एउटा फ्रेमवर्कभित्र कसरी चल्ने भन्ने कुरा न रह्यो, त्यो विषयमा हामीले छलफल गराउँछौँ र आन्तरिक व्यवस्थापन पनि त्यसै गरी हामीले गरिराखेका छौँ।
एउटा सोध्न छुटाएको कुरा, हामीले लेखा सुपरिवेक्षण समितिको गोष्ठी गर्दा हामीले वक्कुबाट पनि सहभागी गराएका थियौँ। विगतमा पनि हाम्रो त्यो प्र्याक्टिसहरू धेरै छ। यसपालि अब यहाँले जानकारी गराएअनुसार अक्कुबाट सहभागिता हुने भयो, वक्कु र अझ हामीले अपेक्षा गरेको, किनभने नेफ्स्कुन आइसिएको पनि मेम्बर भएको कारणले र सँगसँगै अब नाकुफोक अरू अरू हाम्रा पार्टनर अर्गनाइजेसन, इन्टरनेसनल पार्टनर अर्गनाइजेसनहरूबाट पनि केही त्यस्ता प्र्याक्टिसहरू केही गर्न सक्ने अवस्था हुन त अब टाइम कन्स्ट्रेन्ट पनि थोरै छ, त्यतातिर हाम्रो ध्यान नगएको अथवा नगरौँ यसपालि भनिएको हो कि अथवा त्यो अरू इन्टरनेसनल बृहत्तर प्रेजेन्टेसनको कुराहरूमा चाहिँ हामी के किन यसपालि उ गर्यौँ
त्यसमा ध्यान नदिएको होइन, तर हाम्रो चाहिँ के ठम्ब्याइ भयो भने यदि 2 दिन फुल डे भएको भए हामी एक दिन एक दिन एकजना, एक दिन एकजना गरेर दुईजना इन्टरनेसनल पेपर प्रेजेन्टरहरू ल्याउने नै थियौँ। अब हाम्रो चाहिँ 6वटा सेसन हुन्छ, अघिल्लो दिन 4वटा, दोस्रो दिन त खानापछि हामी साधारण सभाकोतिर लाग्छौँ। त्यसले गर्दा टाइम कन्स्ट्रेन्टको कारणले गर्दाखेरि हो। र दुई नै दिन हामीले इन्टरनेसनल पेपर प्रेजेन्टरहरू ल्याइयो भने अहिले हाम्रो यो सिफ्टको लेभलमा छ, साकोस अभियान ट्रान्जिसनमा छ।
ट्रान्जिसन।
ट्रान्जिसनमा हुँदा रेगुलेटरी कुरा गर्ने कि सेल्फ रेगुलेटरी कुरा गर्ने भन्ने कुराको ट्रान्जिसन रहेको हुनाले यस्तो अवस्था आएको हो। हामीले अब पछिल्ला समिटहरूमा त इन्टरनेसनल पेपर प्रेजेन्टरहरू यहाँले भने जस्तो आइसिएसँग पनि हाम्रो राम्रै नै सम्बन्ध छ, वर्ल्ड काउन्सिलसँग राम्रै सम्बन्ध छ र अस्ट्रेलियन क्रेडिट युनियनहरूसँग पनि राम्रै सम्बन्ध छ, हामीलाई त्यो क्यानेडियनसँग पनि राम्रै सम्बन्ध छ। त्यो लिएर आउन समस्या अथवा गाह्रोको कुरा होइन, उहाँहरू धेरै नै खुसी हुनुहुन्छ। र कोरियाबाट यहाँले भन्नुभयो जस्तो नागुफोकबाट पनि उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तर समयको कारणले हामीले दिन सकिएको छैन। अब यो साकोस समिटको इम्प्याक्ट र सँगसँगै राज्यको मुभ, यसले यो अभियानलाई कहाँ पुर्याउँदो रहेछ त्यो हेरौँ। त्यसपछिका अन्य विषयहरूमा रेगुलेसनकै कुरा अथवा सेल्फ रेगुलेसनका कुराहरू ल्याउन पर्ने रहेछन् भने फेरि हामीले त्यो सोच्ने नै छौँ।
अब हामी साधारण सभाको तयारीतर्फ लाग्यौँ। 34औं वार्षिक साधारण सभाको तयारी कहाँ पुगेको छ?
अहिले हामीले तय गरेको 4 गतेको 34औं वार्षिक साधारण सभाका लागि प्रतिनिधिहरूको नामावली आउने क्रम जारी छ। हिजोसम्म 1985 जनाको आइसकेको छ भने 2000वटा जति भइसकेको होला सायद। अब यो चाहिँ लास्ट लास्टमा अलिकति प्रेसरमा जान्छ र 51% पुग्नुपर्छ त्यो कोरम। अब 2000को भयो भने 1000बाट माथितिर जानुपर्ने अवस्था रहन्छ। प्रतिवेदन तयारी छपाईको क्रममा छ। हामीले फाइनल प्रिन्ट निकालेर प्रुफ रिडिङ गरेपछि हामीले प्रेसमा पठाउँछौँ र सँगै यसको नेफ्स्कुनले आगामी दिनमा अहिलेको परिवर्तित वातावरणमा चाहिँ कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने नीति तथा कार्यक्रम त्यसमा राखिएको छ। साधारण सभामा समावेश गर्ने नीति, कार्यक्रम, बजेट तथा योजनालाई पृष्ठपोषण दिनको लागि भनेर नेफ्स्कुनको MIS मार्फत सदस्य संस्थालाई PDF हामीले पठाइसकेको छौँ। हिजो नै अपलोड गरिदिइसकेका छौँ र उहाँहरूले फिडब्याक रिटर्नमा दिनुहुन्छ, त्यसमा रिटर्नमा फिडब्याक पठाउने व्यवस्था पनि गरिएको छ र त्यसलाई समावेश गर्ने गरी 26 गते हामीले प्रेस पठाउने तयारीमा छौँ।
विनियम संशोधनको विषयमा अब नियामकबाट अनुमति लिने कुरा भइसकेको हो,
नियामकबाट अनुमति लिने कुरा होइन, विनियम संशोधनको लागि एउटा उपसमिति बनेको छ। यो एरियामा उपसमितिले विनियम संशोधन गर्नुपर्छ भन्ने पेश भइसकेपछि हामीले सञ्चालक समितिमा त्यसबाट पारित गराउँछौँ र पूर्व सहमति लिनको लागि सहकारी विभागमा पठाउनु पर्ने नै बाँकी नै छ।
पूर्व सहमति।
त्यो चाहिँ त्यो टुङ्गिन बाँकी छ।
प्रस्तावित बजेटमा हामीले के कस्तो तयारी गरेका छौँ, किनभने त्यो कुरा पनि सहभागी र आम सहकारी अभियानमा चासोको विषय छ। नेप्सकुनको प्रस्तावित नीति कार्यक्रम तथा बजेटका विषयमा अलिकति केही।
अहिलेको प्रस्तावित नीति कार्यक्रममा बजेटको विषयलाई कसरी लिएको छ भने त्यति धेरै अप्टिमिस्टिक हामीले भोल्युममा बजेट राखिएको छैन। भनेको के हो भने वित्तीय कारोबारलाई त्यति एग्रेसिभली अथवा मल्टिप्लाई हिसाबले लिएर जाने गरेको स्थिति हामीले बनेको छैन। जस्तो रेसियोमा चलिराखेको छ त्यही रेसियोलाई नै आधार मानेर गरिएको छ। र हामी विशेष गरी यो स्क्यान भन्ने कार्यक्रम जुन नियामकहरूलाई सहयोग गर्ने, नियामकहरूलाई सहजीकरण गर्नको लागि तुरुन्तै यो ऐन संशोधन भएर मापदण्ड जारी भइसकेपछि हामीले के गर्यौँ भने अब नियामक आएपछि नियामकलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट कसरी गर्ने त भन्दा नियमनभित्र बस्नको लागि त्यहाँका गभर्नेन्सहरू र त्यहाँका आन्तरिक कार्य पद्धतिहरूलाई सुधार गर्नको लागि हामीले इनपुट दिनुपर्छ। त्यो कसरी हेर्ने त भन्दा हाम्रो एक्सेस प्रोबेसन भन्ने चाहिँ त्यसले चाहिँ गुणस्तर हेर्ने कुरा भयो, कप्स भन्नेले जोखिम कस्तो छ भन्ने कुरा भयो। तर फेसिलिटेसन गर्नको लागि चाहिँ हामीले स्क्यान भन्ने नाम चाहिँ त्यसरी जुराइयो। स्क्यान गर्न सकियो, स्क्यानले हेऱ्यो, त्यसका सूचकहरूले हेर्न सकियो भने उहाँहरू रेगुलेटरी इन्भाइरोमेन्टमा पनि राम्रोसँग एक्जिस्ट हुन सक्छन् र क्षमता बनाउन सक्छन्, सुरक्षित हुन सक्छन्, कम्प्लायन्सको त्यस्तो बर्डन नहोस् भन्ने हिसाबले स्क्यान भन्ने कार्यक्रम बनाएका छौँ। र अहिलेको नीति कार्यक्रम धेरै फोकस चाहिँ स्क्यानपट्टि छ। त्यो स्क्यान भने स्क्यान चाहिँ पहिलाको जस्तो प्रोबेसनमा आउने नआउने अथवा प्रमोसन गर्ने त्यस्तो कुरा होइन। हाम्रा सबै सदस्यहरू स्क्यानमा बस्नुपर्छ, जसले रेगुलेटरी फ्रेमवर्कभित्र काम गर्नको लागि सजिलो होस्, त्यसको सहजीकरण चाहिँ हामीले गर्न खोजेका छौँ। अहिलेको वर्ष 4000 सदस्यलाई नै हामीले स्क्यानमा ल्याउने गरेको प्लान गरिराखेका छौँ। अलरेडी हामीसँग 200वटा के अरे 2000वटा संस्थाहरूमा स्क्यानको अभिमुखीकरण पुगिसकेको छ। यहाँले देख्नुभएको छ होला साकोस आवाजमा प्रत्येक दिन 5वटा 7वटा 10वटा जस्तो स्क्यानमा आबद्ध भनेर न्युज पनि आइरहेको छ। त्यसले चाहिँ उहाँहरूलाई संस्था सञ्चालनमा दिगो र नियमित गर्नको लागि, रेगुलेटरी इन्भाइरोमेन्टमा रेगुलर बन्नको लागि त्यसमा सहजीकरण गर्न खोजिएको छ। हाम्रा नीति कार्यक्रमहरू धेरै त्यसमा फोकस छन्। तालिम शिक्षाका कुराहरू रेगुलर नै छँदैछन्। अन्तर्राष्ट्रिय अभ्यासलाई आन्तरिकीकरण गर्ने कुरा रह्यो र अर्को हाम्रो एडभोकेसी जहिले पनि रहिराखेको भने प्राविधिकीकरण, यो चाहिँ डिजिटाइजेसन अब कोअपरेटिभ सेक्टरमा एकदमै इसेन्सियल भइसकेको छ। डिजिटाइज भइएन भने कर्जा सूचना केन्द्रदेखि लिएर निक्षेप सुरक्षण कोषदेखि लिएर यी सबै कुरामा जानको लागि गाह्रो हुन्छ। त्यसो भएको हुनाले हाम्रा रेगुलरली 5वटा क्षेत्रका एडभोकेसीहरू त्यसमा छन् र विशेष चाहिँ हामीले स्क्यानलाई अथवा सदस्य अनुगमनलाई हामीले बढी प्राथमिकता दिएका छौँ।
रेगुलेटरी फ्रेमवर्कको कुरा गर्दाखेरि सहकारी विभागबाट आएको तारन्तार अहिले चाहिँ निर्देशन जारी भइरहेको छ। यो कुराहरूलाई पनि अकोमोडेट गर्ने विषयमा छलफल कस्तो के भएको छ?
त्यो विषयमा छलफल भइराखेको छ, सञ्चालक समिति त्यसमा अवेर नै छ। किनभने अब यो
म्यानेजमेन्टले गराउनु पर्ने अवेर उहाँहरूलाई यो विषयमा चाहिँ
टाइमली हामीले गराइराखेका छौँ, किनभने त्यो रेगुलेटरी अथवा कम्प्लायन्सका कुराहरू फुलफिल गर्नै पर्छ। सङ्घहरूले त्यसलाई पालना गरिएन भनेदेखि फेरि सदस्य संस्थाहरूले हेर्ने दृष्टिकोण, सदस्य संस्थाले विश्वास गर्ने तहलाई बलियो बनाउनु पनि पर्नेछ। र आएका निर्देशन, नियमनकारी निकायबाट आएका निर्देशनहरू, मापदण्डहरू जुनसुकै नियमनकारी निकायबाट आए पनि त्यसलाई परिपालना गरेर जानुपर्छ। त्यो हाम्रो लागि कम्प्लायन्स नै
पछिल्लो समय यहाँले अघि भनिहाल्नुभयो साकोस अभियान स्क्यानमय बनेको छ।
हो।
हामीले हेर्दाखेरि यो एउटा अब कन्टिन्युस असेसमेन्ट सिस्टम क्यास जस्तो देखिन्छ, यो एक हिसाबले राम्रो पनि अभ्यासमा आएको छ। तर आम सरोकारवालाहरूलाई लागेको प्रश्न र जिज्ञासा मिडियाको लागि पनि के हो भने नेप्स्कुनले यो पाइलोटिङ एक हिसाबले सञ्चालक समितिका प्रारम्भिक संस्थाहरूबाट स्टार्ट गर्न पाएको भए र त्यसको रिजल्ट एक हिसाबले 6 महिना 1 वर्ष हामीले त्यसमा कन्टिन्युस असेसमेन्ट गरेर यो लेभलमा छ भनेर बाहिर जान पाएको भए अझ म्यासिभली त्यसको इम्प्रेसन, त्यसको मल्टिप्लायर इफेक्ट हुन्थ्यो कि भन्ने कुरा हो। जिज्ञासा कहाँनिर हो भने सुरुवात नेप्सकुनका सबै सञ्चालक समिति, लेखा समिति अथवा उपसमितिका व्यक्तिका प्रारम्भिक संस्थाहरूबाट स्क्यानमा आबद्ध गराउन पाएको भए त्यसले एउटा मेसेज जान्थ्यो होला, किनभने मान्छेले पिन पोइन्ट गर्ने कुरा पनि त्यसमा छ। यो विषयमा कस्तो छलफल भएको छ र यो दिशामा हामी कहाँ छौँ?
यो त प्रक्रियामै पनि छ र 2080 सालमा 32औं वार्षिक साधारण सभाबाट निर्वाचित भएर आएका सञ्चालक समिति र लेखा समिति सबैको अनुगमन पनि गरिसकेका छ। स्क्यान भनेर त गरिएन कि अनुगमन जुन टुल्स हामीसँग थियो त्यसले स्क्यान त्यो टुल्सले अनुगमन गरिसकेर रिपोर्ट तयारी भइसकेर कुन तहमा छ, यो कुन सुधार गर्नुपर्ने भन्ने सम्बन्धित फिडब्याक पनि हामीले दिइसकेको अवस्था छ। र स्क्यानमा जाने कुरा त सञ्चालक समितिको संस्था होइन, हाम्रो मेम्बर हो नि त। त्यसो भएको हुनाले सबै जानुहुन्छ। यहाँले भन्नुभएको जस्तो फर्स्ट चाहिँ एक्जाम्पल दिएको भए अथवा यहाँबाट सुरु भएको भए भन्ने कुरा यहाँले फिडब्याक दिनुभएको छ। यसमा हाम्रो गृह कार्य भएको पनि छ। अब मेरो विचारमा छुट्नुहुन्न, तुरुन्तै तुरुन्तै सम्झौता भएको न्युजहरू आउँछ,
जस्तो मैले जानकारीमा पाएसम्म त्यो रेगुलर त्यसमा यसो हेर्दाखेरि काठमाडौँको एउटा सञ्चालकको संस्था स्क्यानमा गयो भन्ने समाचार मैले साकोस आवाजमा थाहा पाएँ। त्यसपछि अरू खोज्न थालेँ, लगभग मलाई अब यो जानकारीमा नआएको हुनसक्छ। र सँगसँगै अब जिल्ला बचत सङ्घ र प्रदेश बचत सङ्घहरू स्क्यानमा कहिले आबद्ध हुन्छन्?
जान्छन् उनीहरू पनि जान्छन्, किनभने उनीहरू पनि सदस्य हुन्, उनीहरू पनि एउटा तहको नियामकीय रिक्वायरमेन्ट त फुलफिल गर्नुपर्छ। त्यसो भएको हुनाले युद्ध स्तरमा आज नै 2000वटा जान्छन् भन्न सकिँदैन, तर नियमित प्रक्रिया छ। सम्भवतः हामीले पुस मसान्तभित्र धेरैलाई ल्याइसक्छौँ।
अब स्क्यानको बारेमा कुरा गऱ्यौँ, स्क्यानले कसरी काम गर्छ भन्ने कुराको अलिकति हामीले केही ब्रिफ जानकारी, जस्तो कसरी हुन्छ, अफ साइट अन साइट अथवा यसको यो फिडब्याकहरू दिने र यो चाहिँ बाहिर आम रूपमा ल है स्क्यान गरेपछि यसको रिजल्ट यस्तो आयो भन्ने कुरा बाहिर आम सरोकारवालाहरूले कसरी थाहा पाउने, त्यो इम्प्रुभमेन्ट भएको, ग्रोथ भएको, डेभलपमेन्ट भएको कुराहरू त्यसलाई बाहिर पनि म्यासिभली ल्याउनु पर्यो, किनभने साकोस अभियान सुरक्षित छ, दिगो छ, व्यावसायिक छ भन्ने कुरा चाहिँ र स्क्यानमा आबद्ध भइसकेपछि यो खालको फड्को मार्यो भन्ने कुरा त आम सरोकारवालाहरूले थाहा पाउनु पर्यो। त्यो कसरी, के मार्फतबाट र यसले कसरी काम गर्छ?
यसलाई सुरुमा 2063-64 सालतिर एक्सेस भन्ने कार्यक्रम इन्ट्रोड्युस भयो। एक्सेस कार्यक्रमले ठ्याक्कै इम्प्याक्ट देखायो, क्वालिटी बन्नुपर्छ भन्दा भन्दै ग्रोथ पनि भयो, डेभलपमेन्ट पनि भयो र ब्रान्ड पनि पायो, त्यो ठ्याक्कै देखियो।
ब्रान्ड पनि पाए,
तर स्क्यानले चाहिँ इन्टर्नल बिमहरू स्ट्रेन्थ गर्छ, यसले इन्टर्नल फाउन्डेसनहरू, त्यो स्ट्रक्चरहरूलाई यसले स्ट्रङ बनाउँछ।
फाउन्डेसनहरू,
यो चाहिँ देखिन्छ कि देखिँदैन त अब रेगुलेटरी इन्भाइरोमेन्ट आएको छ, रेगुलेसन छ, त्यहाँनिर यसलाई टाइअप हुन्छ र यिनीहरू स्ट्रङ हुन्छन्। अब यसलाई चाहिँ 25वटा सेक्टरमा हामीले एरिया छुट्याएका छौँ। 25वटा सेक्टरबाट हेर्दाखेरि उनीहरूको इम्प्रुभमेन्ट कुन लेभलमा छ भनेर हेर्ने हो। अब इन्फर्मल्ली हामीले भन्न चाहिँ इन्फर्मल भन्छौँ, तर फर्मल्ली भन्न नमिलेर हामी कहाँ एक्सपर्ट छन्, डक्टर छन्, नर्स छन्। यो इन्फर्मल मैले कुरा गरेको। नर्सहरू भनेको जसले स्क्यानमा आबद्ध भएका संस्थाहरूसँग मिनिमम भनेको नर्सहरूले टेम्परेचर हेरेर त्यसलाई एन्टिबायोटिक दिनुपर्ने हो अथवा के हो त्यो दिने काम गरेको छ।
नर्सिङ गर्ने काम गर्छ।
नर्सिङ गर्ने काम उहाँहरूले फोन गर्नुहुन्छ, बैठक बस्नुभयो, निर्णय गर्नुभयो, अडिट गराउनु भयो, साधारण सभा गराउनु भयो, सञ्चालक समितिलाई तालिम शिक्षा दिनुभयो भन्ने एक लेभलको फलोअप फिल्डबाट हुन्छ। हाम्रा सबै सेवा कार्यालयहरूमा त्यस्ता सदस्य सेवा सहायकहरू हामीले राखेका छौँ। अहिले यो वर्षको लागि 68 जना त्यसमा काम गर्नुहुन्छ, अर्को वर्षको लागि 85 जना प्लान गरेका छौँ र त्यसपछि 20 जना अफिसरहरू हुनुहुन्छ। त्यो 20 जना अफिसर चाहिँ उहाँहरूले रिकमेन्डेसन गरेका उहाँहरूको क्षमता विकास, उहाँहरूका जोखिमका क्षेत्रहरू पहिचान, यसलाई नर्मलाइज गर्ने अथवा त्यसलाई रिड्युस कसरी गर्ने, कुन चाहिँ क्षमता विकास गर्नुपर्ने हो, त्यो लेभलको एडभाइसहरू उहाँहरूले लेखिदिनुहुन्छ डक्टरले जसरी, अथवा उहाँहरूले जाँचेर रिपोर्ट हेरेर, रिपोर्ट चाहिँ नर्सले तयार गर्नुहुन्छ अनि उहाँहरूले रिपोर्ट हेर्नुहुन्छ। र त्यसपछि एक्सपर्ट चाहिने लेभलमा चाहिँ हामीले 7औं 8औं तहका अधिकृत साथीहरूबाट उहाँहरूलाई चाहिँ त्यो एक्सपर्टिज हामीले उपलब्ध गराउँछौँ। जस्तो नियामकीय एडजस्टमेन्टका कुराहरू केही रहेछन् भनेदेखि र कानुनले मागेका विषयहरूलाई कम्प्लायन्स फुलफिल गरेको छ कि छैन, सम्पत्ति शुद्धिकरण, को भूमि, रेगुलर जाने प्राधिकरणमा पठाउनु पर्ने रिपोर्टहरू, विभागमा पठाउनु पर्ने रिपोर्टहरू, सम्बन्धित पालिकाहरू नियामकहरूमा पठाउनु पर्ने प्रतिवेदनहरू पेश गरेको छ कि छैन भन्ने विषयहरू चाहिँ त्यो हाई लेभलबाट हेरेर हामीले फिडब्याकहरू दिन्छौँ। यसलाई चाहिँ अहिले हजुरले भनेको जस्तो इम्प्याक्टको लेभलमा भन्दा पनि एक्जिस्टको लेभलमा यिनीहरू यस्तो फ्रेमवर्कभित्र पनि यस्तो टाइट इन्भाइरोमेन्टमा पनि यिनीहरू चाहिँ एक्जिस्ट हुन सकिरहेछन्, स्थापित हुन सकिरहेछन् भन्ने लेभल चाहिँ स्क्यान हो। अनि त्यसपछि स्क्यानले फेरि त्यति गरिसकेपछि अब म बाँचेँ अथवा एक्जिस्ट भएँ, म कम्पिट गरिरहेको छु, यहाँ प्रतिस्पर्धी भएर काम गरिरहेको छु, अब म ब्रान्डिङमा जान्छु नि त भन्यो भने फी तिरेर ब्रान्डमा जान पाउँछ, अडिट गराउनु पाउँछ, प्रोभिसन अडिट गराउनु पनि पायो, एक्सेस अडिट गराउनु पनि पायो। त्यसमा कुनै त्यस्तो लिमिटेसन क्याटेगोरी त्यस्तो केही पनि छैन,
यसले गर्दा आर्थिक भार र बोझ चाहिँ प्राथमिक संस्थालाई
केही पर्दैन, यो पर्दैन, एउटै नै हो। यो सबै होल बडी चेकअप जस्तो एउटा एउटा लिइसकेपछि ब्रान्डिङको लागि अडिट गराउँछु गराउँदिनँ अप्सन, अरू सबै एउटै हो।
स्क्यानकै पूर्व तयारीकोमा अलिकति पछाडि आउँ। अनुगमन धेरै लेभलबाट हुन्छ, नियामकदेखि तहगत सहकारीका संरचनाहरूबाट पनि हुन्छ। हाम्रो कन्सर्न के हो भने स्क्यानलाई लागू गर्नु पूर्व सरकारवाला नियामक निकायहरूसँग, प्राधिकरण, विभाग अथवा अरू स्थानीय तहकाहरूसँग एक खालको कन्सेन्ट लिएर उहाँहरूलाई पनि गुड फेथमा लिएर ल स्क्यानले यस्तो गर्दैछ, हाम्रो उद्देश्य यो हो, यसले नियामकीय उसलाई पनि भूमिकालाई पनि सहयोग गर्छ, एक खालको कोअर्डिनेसनमा काम गर्न पाएको भए यसको चाहिँ लार्जर एक्नोलेजमेन्ट अब नियामकका दृष्टिकोणले पनि ल है नेफ्स्कुनले स्क्यान लागू गरेको छ, स्क्यानमा आबद्ध भनेपछि एक खालको अस्योरेन्स हुन्छ भनेर उहाँहरू पनि अस्योर्ड हुने वातावरण र यसले यो लार्जर कम्युनिटीलाई बेनिफिट गर्थ्यो कि र आबद्ध हुने संस्थाहरूलाई पनि ल है नियामक हिसाबले जस्तो मैले भन्न खोजेको कब्ज के अरे प्रोबेसनमा पहिला विभागसँग मिलेर हामीले गरेका थियौँ, विभागसँगबाट पाइन्छ भन्ने थियो, विभागले पनि अनुमति दिएको अथवा उनीहरूसँग काम गरे भन्ने हुन्थ्यो। स्क्यानको हदमा चाहिँ नियामकीय हिसाबले त्यो छलफल र त्यसको एक्नोलेजमेन्ट लिने कुरामा के छ?
एक्नोलेजमेन्ट लिने कुरामा भन्दा पनि कन्सल्टेसन हामीले गऱ्यौँ। हजुरले भन्नुभएको जस्तो सहकारी विभागका प्रतिनिधिहरूसँग, अधिकृतहरूसँग बसेर 2 दिन यसको बारेमा, यसमा के के कुरा, यसले कुन एरिया हेर्न खोजेको छ, यसले कसरी रिस्क इन्डिकेट गर्छ भन्ने कुरामा चाहिँ हामीले छलफल 2 दिन बसेर गरिसकेर एउटा कमन अन्डरस्ट्यान्डिङ बनिसकेको अवस्था छ। र उहाँहरूसँग बसेर प्रोबेसन अथवा रिस्क बेस्ड सुपरभिजनको टुल्स बनाउँदाखेरिको ऐनको व्यवस्था र अहिलेको व्यवस्था फरक छ। फरक हुने बित्तिकै चाहिँ हामीले उहाँहरूसँग बसेर सहकारी विभागसँग बसेर गरिसकेको छ। रिस्कको लेभलमा कलर छुट्याउने, रातो, हरियो, निलो, पहेँलो भन्ने कुरा पनि बनाइसकिएर एउटा लेभलको विभागसँगको कन्सल्टेसनले एउटा लेभलमा अन्डरस्ट्यान्डिङ बनिसकेको अवस्था छ भने हामी यहाँले भन्नुभयो जस्तो प्राधिकरणसँग चाहिँ बाँकी छ। प्राधिकरणलाई स्क्यान चलाएको छ भन्ने चाहिँ थाहा छ, तर के कस्तो छ स्क्यान बनेको भन्ने चाहिँ हामीले एजुकेट अथवा कन्सल्टेसन गर्न बाँकी नै छ। हामीले त्यो प्रेजेन्टेसन पनि गर्छौँ एउटा समय लिएर, र उहाँहरूबाट पनि अप्रुभल भन्दा पनि एक्सेप्टेन्सको लेभल, एक्सेप्टेन्स हुन्छ यति गर्दाखेरि त राम्रै भइगयो नि भन्ने लेभलमा चाहिँ हामीले पुर्याउँछौँ।
समग्र साकोस अभियानको नेप्सकुनको अम्ब्रेलामा रहेका साकोस अभियानको अहिलेको अवस्था कस्तो छ र सँगसँगै नेप्सकुनको फाइनेन्सियल हेल्थको अवस्था चाहिँ एकदम मेजर कन्सर्न छ। यो कुरामा स्ट्याटिस्टिकल्ली हामी कहाँ छौँ अथवा एसेट वाइजमा अथवा पहुँचको हिसाबले, र अर्को चाहिँ नेप्सकुनको फाइनेन्सियल हेल्थको बारेमा अलिकति।
नेप्सकुनको फाइनेन्सियल हेल्थ त्यस्तो रिस्की छैन, सन्तुलित नै छ। एउटा एरिया भनेको गैर ब्याङ्किङ सम्पत्ति थुप्रिएको छ, त्यो हाम्रो लागि च्यालेन्ज हो। अब भाखानाको ऋण च्यालेन्ज होइन, प्रोभिजन गर्न सक्ने अवस्थामा पुग्यौँ। यहाँले हेर्नुभयो होला 80मा पनि हामीले डिभिडेन्ड दिन सकेनौँ, प्रोभिजन गर्नु पऱ्यो। 81मा हामीले डिभिडेन्ड दिन सकेनौँ, प्रोभिजन गर्नु पऱ्यो। यो वर्ष पनि हाम्रो 55-56 करोड थियो नाफा आएको थियो, त्यो पनि हामीले होल प्रोभिजन गरेर 1 अरब 7 करोड हामीले प्रोभिजनको लेभलमा पुर्याएका छौँ। लोन लस प्रोभिजनको हिसाबले समस्या भएन, तर गैर ब्याङ्किङ सम्पत्ति त्यो चाहिँ 2 अरबभन्दा माथि छ, 2 अरब 30 करोड 31 करोड छ भनेपछि हाम्रो कामै अब त्यसैमा इन्टरनल म्यानेजमेन्ट चाहिँ त्यसलाई जति सक्यो छिटो सेल गरेर त्यसलाई चाहिँ क्यासमा कन्भर्ट गर्ने नै रहेको छ।
एनबिए म्यानेजमेन्ट
अब हेरौँ हामीले कति सकिन्छ यसलाई अलिकति प्राथमिकतामा राखेर गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन भनेर एउटा युनिट नै खडा गरेर 3 जना कर्मचारी त्यसमा लगाएर त्यसलाई जति सक्दो छिटो बिक्री गर्नको लागि त्यसका प्रोफाइलहरू तयार गर्ने, त्यो सम्पत्ति कस्तो छ, कहाँ छ, कति पर छ, त्यसको नजिकै के छ, त्यस्ता प्रोफाइलहरू तयार गरेर वेबसाइटमा राखी पनि राखेको छ। हुन त यो नेप्स्कुलको लागि पहिलो अभ्यास पनि हो। अब गर्दै जाँदाखेरि सिक्दै जाने कुरा रहेछ यो विषय चाहिँ, एनबिएको कुरा चाहिँ। र अरू विषय चाहिँ जस्तो हामी कहाँ अवस्था छ, हाम्रो ऋण लगानी कम छ, त्यो बढाउन प्रयासरत छौँ, तर बाह्य वातावरण त्यस्तो छैन। र साकोस अभियानमा समग्रमा हेर्ने हो भने पनि तरलता धेरै थुप्रेको अवस्था छ, तरलता धेरै थुप्रेको अवस्था छ, हामीले परिचालन गर्न सक्ने अवस्था छैन।
लिक्विडिटी
र दोस्रो कुरा ब्याङ्कहरूमा राखेर पनि त्यो धेरै ब्याज आउने अवस्था छैन, त्यति चलायमान, आर्थिक चलायमानको स्थिति भएको छैन। अब हेरौँ समयले। अब तपाईँले
हामीले बीडीएसलाई जोडेका छौँ, तरलता एकदमै मेजर कन्सर्न भएको छ। त्यो कुरालाई चाहिँ एड्रेस गर्न बीडीएस उद्यमशीलतासँग जोडेर अरू कुराहरूमा हाम्रो अलिकति केही डिपार्चर अलिकति खोजिरहेको जस्तो देखिन्छ।
अहिले डिपार्चर होइन, अहिले यो अन्तर्लगानीलाई अलिकति रिफर्म गरेका छौँ हामीले। पहिला अन्तर्लगानीमा 13-14वटा टाइपमा ऋण लगानी गर्थ्यौँ भने अहिले हामीले 4वटा टाइपमा मात्र ऋण लगानी गर्छौँ। त्यो भित्र नै एउटा ऋण लगानीको मोडालिटी कस्तो छ भने पुनर्कर्जा भन्ने, रिफाइनेन्सिङ। सदस्य संस्थाकामा त्यहाँका व्यक्तिगत सदस्य 100 जना मिलेर हामी यो यो गर्छौँ भन्नेको लोन डिमान्ड आइसकेर त्यो लिस्ट गरेर त्यसलाई एट्याच गरेर नेप्स्कुलमा पठायो भनेदेखि त्यसलाई हामी रिफाइनेन्सिङ मोडेलमा जान्छौँ भनेका छौँ। र सँगसँगै यहाँले भने जस्तो बिजनेस डेभलपमेन्ट सर्भिस भन्ने त्यसलाई जोड्न सकियो भने जोड्न प्रयासरत चाहिँ छौँ। त्यो जोड्न सकियो भनेदेखि यसले अझै यसको डिमान्ड पनि क्रिएट गर्छ र उद्यमशीलता पनि विकास हुन्छ, उत्पादन पनि हुन्छ। यी धेरै कुराहरू योसँग एसोसिएटेड छन्। त्यसले गर्दाखेरि हाम्रा ऋण लगानीको सेक्टरमा हामीले त्यसरी एउटा नयाँ प्रोडक्टको रूपमा लगेका छौँ।
यो सञ्चालक समिति निर्वाचित भएको लगभग 2 वर्ष अब पुग्यो, अनि सँगै यहाँ सिईओ नियुक्त हुनुभएको पनि 2 वर्ष 5 महिना।
अबको समय 2 वर्ष 5 महिना।
यो समीक्षाको अवधि पनि हो, मिड टर्म इभ्यालुएसन जस्तो पनि हो। आफ्नो कार्यकाललाई म्यानेजमेन्टको पर्सपेक्टिभबाट आफ्नो कार्यकाललाई यो 2 वर्षको समीक्षा गरौँ न अलिकति। स्ट्रङ बोर्ड बनाउने, केपेबल बोर्ड बनाउने दिशातर्फ म्यानेजमेन्टको भूमिका महत्त्वपूर्ण हुन्छ। ट्रेन गर्ने, क्यापेसिटी इन्हान्स गर्ने कुरामा बोर्ड स्ट्रङ बनाउन सक्यो यो 2 वर्षमा, बोर्ड चाहिँ साँच्चीकै युनिफाइड बनाउन सक्यो भन्ने कुरामा म्यानेजमेन्टकोले गर्नुपर्ने भूमिका र रोलहरूमा चाहिँ यहाँ सेटिस्फाइड हुनुहुन्छ?
म्यानेजमेन्टको तहबाट गर्न सक्ने भनेको एउटा इन्भाइरोमेन्ट बनाउने, प्रोग्रामहरू बनाउने र उहाँहरूलाई एजुकेट गराउने, सेन्सिटाइज गराउने, नयाँ विषयहरू दिने, एक्सपोजर दिने कामहरू भएको छ।
एक्सपोजरको कुरा
प्रत्येक वर्ष 2वटा एक्सपोजर हामीले इन्टरनेसनल रिसोर्स पर्सनबाट गराउँछौँ, त्यो गराएको पनि छ। र अझै फेरि बुट क्याम्पहरू पनि हामीले चलायौँ, क्रेडिट युनियन कल्चरका कुराहरू, अनि भ्यालुका कुराहरू, नर्म्सका कुराहरू, गभर्नेन्सका कुराहरू, डिमार्केसनका कुराहरू, यी धेरै कुराहरूमा सेन्सिटाइज गराउने काम भएको छ।
र बोर्ड क्यापासिटेट गर्ने कुरामा त नेफ्स्कुन त्यसमा कुनै म्यानेजमेन्टको तर्फबाट होस् अथवा होल नेफ्स्कुन आफै पनि यो विषयमा त सिन्सियर नै छँदैछ। र सँगै अब बुट क्याम्प सियुडिसिसी, सुरुमा सियुडिसिसी भन्थ्यो, पछि बुट क्याम्प भन्ने थियो, अब अहिले लिडरसिप एन्ड कम्युनिकेसन भनेर अहिले नयाँ मोड्युल आएको छ, त्यो चाहिँ अब गराउन बाँकी छ। अस्ति 25मा मात्रै सेप्टेम्बरमा एक्सपोज भएको हुनाले अब यसलाई हामीले चाहिँ कार्यक्रममा राखेर गइसकेको छ। अब यो मार्चतिर कहिलेतिर हाम्रो इन्फर्मल्ली कुरा चाहिँ मार्चतिर भन्ने भएको छ। अब यसलाई डेट फाइनल भएपछि फेरि एउटा अर्को लिडरसिपको लागि एउटा नयाँ कोर्स अथवा नयाँ प्याकेज अथवा नयाँ मोड्युल उपलब्ध गराउने कुराहरू छन्। र मुख्य कुरा चाहिँ के हो भने नेफ्स्कुनको डाइरेक्सन चाहिँ कता हो त भन्ने कुरा सेन्सिटाइज गर्ने महत्त्वपूर्ण कुरा हो। नेफ्स्कुनको डाइरेक्सन अघिसम्म अथवा यो ऐन संशोधन हुनुभन्दा अगाडिसम्म इन्टिग्रेसन थियो भने अब रेगुलेसनको कुरामा नेफ्स्कुनको फेसिलिटेटरको भूमिका भन्ने कुरा र यो नै डाइरेक्सनको रूपमा लिएर जानुपर्छ, त्यो नै सेन्सिटाइज गरिन्छ।
रेगुलेसन अगाडि नेफ्स्कुन पछाडि भयो, पहिला सेल्फ रेगुलेसन थियो र नेफ्स्कुन अगाडि थियो होइन, त्यो हिसाबले अब मैले फेरि अझै क्वान्टिफाई गर्न मिल्छ कि भन्ने सो मूल्याङ्कन गर्दा आफ्नो कार्यकाललाई एक हिसाबले ल 100 भनौँ न, कति नम्बर दिनुहुन्छ अहिले 2 वर्षलाई?
त्यो भन्न मिल्ने बेला मिल्ने अथवा त्यो जजमेन्ट गर्ने बेला भएको छैन, होइन त। त्यसो भएको हुनाले प्रयासरत छौँ, च्यालेन्ज स्वीकार गरिएको छ, होइन, च्यालेन्ज स्वीकार गरिएको छ र उपलब्धि पनि हासिल हुँदै जान्छ होला।
मैले अस्ति नेफ्स्कुनका पूर्व अध्यक्ष र अकुका पूर्व अध्यक्ष पनि ऋषिराज घिमिरे सरसँग यस्तै गफ गर्ने मौका मिल्दाखेरि मैले स्क्यान लगायत नेफ्स्कुनको बारेमा पनि अलिकति बुझ्ने प्रयास गर्ने, उहाँले भन्नुभयो ठिक छ स्क्यान होला एउटा खालको प्रोग्राम अथवा अरू केही प्रोग्राम आउला, समय अवधिमा आउँछ, तर हाम्रो मेन डेस्टिनेसन हामी जानुपर्ने भनेको क्रेडिट युनियन एक्टमा।
एक्ट
अब हामीलाई लागेको थियो यो 4 वर्षमा क्रेडिट युनियन एक्ट आउला बाहिरबाट हेर्दा, किनभने नेफ्स्कुनको लबिङ एडभोकेसी र प्रचार प्रसार त्यो हिसाबले थियो। 2 वर्ष सक्यो, क्रेडिट युनियन एक्टको इस्यु त अहिले त सेलाएको जस्तो छ, अरू अरू चिजहरू छायामा पर्यो, के छ त्यो चिजमा चाहिँ के भइरहेछ?
हाम्रो सेलाएको होइन। यहाँले कतिको याद गर्नुभयो, यो फर्स्टमा यो इस्यु इन्टरभेन गरेको 2007मा। 2007मा जब एउटा क्यानेडियन टिम नेपालमा आए, स्कुललाई सपोर्ट गर्नुपर्छ भनेर, जब कि त्यहाँ सपोर्ट भइराखेकै पनि थियो, उहाँहरूको देशमा क्रेडिट युनियन एक्ट छुट्टै हुँदो रहेछ। अनि त्यहाँको प्रोग्राम अफिसर, एसियाको प्रोग्राम अफिसर नेपाल आउँदाखेरि उहाँले सोध्नुभयो क्रेडिट युनियन एक्ट छ त नेपालमा भनेपछि हामी क्रेडिट युनियन भन्दैन थियौँ, साकोस भन्थ्यौँ। अनि हामीले साकोस एक्ट भन्न थाल्यौँ। फेरि साकोस एक्ट त छैन भनेपछि अनि सेन्सिटाइज कहाँनिर भइयो भने ऋषि सर हुनुहुन्थ्यो उपाध्यक्ष त्यो बेलामा, उहाँले ओहो यसको लागि त छुट्टै साकोस एक्ट त अर्कै चाहिने रहेछ भनेपछि अब साकोस एक्ट चाहिन्छ भनेर बचत तथा ऋण सहकारी ऐन ड्राफ्ट गर्नको लागि कार्यक्रममा हामीले बजेट हालेर पेस पनि गऱ्यौँ, स्वीकृत पनि भयो र हामी त्यो बेलामा 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्रमा बचत तथा ऋण सहकारी ऐन साकोस ऐन चाहिन्छ भन्ने हिसाबले गरियो। र लिगल अफिसर पनि हामीले हायर गरेर कस्तो चाहिन्छ त साकोस एक्ट भनेर नेपालीमा बनाउनु पनि लाग्यो, इङ्ग्लिसमा ट्रान्सलेसन पनि गरियो र पठाइयो पनि विभिन्न देशहरूमा। त्यति बेला नेपालमा यो संयन्त्रलाई अथवा अभियानलाई अथवा राज्य संयन्त्रलाई सहकारीको छुट्टै ऐन चाहिन्छ भन्ने चाहिँ थिएन, हिजो अस्तिसम्म पनि थिएन। अहिले म एक दुई विभागतिर जान्छु, मन्त्रालयतिर जान्छु, यो फरक चाहिने रहेछ, यसलाई फरक चाहिने रहेछ, फरक छुट्टै चाहिने रहेछ भनेर कन्भिन्स हुनुहुन्छ।
यो हामीले पनि नोटिस गरेको कुरा हो, किनभने नियामक निकायले पनि अब चाहिँ वित्तीय सहकारीहरूलाई रेगुलेट गर्ने छुट्टै एक्ट चाहिन्छ भन्ने कुरामा उहाँहरू कन्भिन्स्ड हुनुहुन्छ।
रजिस्ट्रारले ज्यूले पनि यो त हुँदो रहेछ, यसलाई त फरकै चाहिने रहेछ। के हो भने कोअपरेटिभ भन्दा क्रेडिट युनियन फरक हो, तर कोअपरेटिभ चाहिँ सिमिलर टु ब्याङ्क पनि हो, किनभने एटिएम चल्नुपर्छ, ट्रान्सफर हुनुपर्छ, सिआइसीमा जानुपर्छ भनेपछि त त्यो सबै कोअपरेटिभको इसेन्स सहितको ब्याङ्किङ हो नि त्यो त क्रेडिट युनियन भनेको। भनेपछि अब चाहिँ फरक चाहिने रहेछ भन्ने लेभलमा उहाँहरू पुग्नु भएको छ। हाम्रो हरेक नीति तथा कार्यक्रममा साकोस एक्ट अथवा बचत तथा ऋण सहकारी ऐन भन्ने एजेन्डा छुटेको छैन। अब राज्यका जो बस्नु भएको छ उहाँहरूले नै भन्न थालेपछि अब सम्भवतः यसलाई सेपरेट गर्ने लेभलमा जानु नै हुन्छ नै, नत्र उपाय नै छैन। त्यो भयो भनेदेखि अझै यसको रेगुलेसनको कुराहरूलाई अझै राम्रो हुन्छ, ट्रान्सपरेन्सी, सेक्युरिटी, यी धेरै कुराहरूले राम्रो हुन्छ। र अर्को कुरा त युगै डिजिटलाइज युग हो नि त, भनेपछि त्यतातिर जानको लागि त अर्को फरक एक्टले गभर्न नगरिकन त विद्युतीय कारोबार यी सबै कुराहरू त अहिलेको 74को ऐनले पनि त भेट्या त छैन नि, भनेपछि त्यसलाई सार्थक बनाउनलाई पनि जानु।
अन्त्यमा हामीले छुटाएको र यहाँलाई भन्न मन लागेको कुरा केही छ भने त्यही भनेर हामी यो बसाइलाई टुङ्ग्याउँछौँ।
होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यी विषय अहिले समसामयिक चलिरहेका विषय, नेफ्स्कुनको वे फरवर्डका विषय, साधारण सभाका तयारीका विषय र साकोस समिटका विषय उठाइदिनु भयो। र अब हामी नयाँ फड्को मार्दैछौँ, अभियानले पनि नयाँ फड्को मार्दैछ, नयाँ बाटो लिँदैछ। त्यो नयाँ बाटोमा जानको लागि पूर्ण सफलता अभियानले पनि पाउने, उहाँहरूलाई पनि विषयवस्तुहरू जानकार रहने र त्यसै गरी अब अगाडि जसरी हामीले संस्था चलाइयो त्यसरी संस्था चलाएर हुँदो रहन्छ। हामी भित्री रूपमा स्ट्रेन्थ पनि हाम्रो हुँदो रहन्छ र बाह्य निकायले हेर्दा अथवा नियमनकारी निकायले हेर्दाखेरि पनि पत्याउने अथवा विश्वसनीय संस्था सञ्चालन गर्नुपर्ने रहेछ भन्ने कुराको अनुभूति भएको छ। त्यो अनुभूतिलाई नै हामीले सपोर्ट गर्नको लागि अथवा त्यसलाई संस्था सञ्चालनमा विश्वस्त बनाउनको लागि नै नेफ्स्कुनको स्थायित्व अथवा नेफ्स्कुन रहेको कारण नै त्यसको लागि हो र बचत तथा ऋण सहकारीलाई सहजीकरण गर्नको लागि नेफ्स्कुन रहेको हुनाले नेफ्स्कुनले अफर गरेका अथवा ल्याएका अथवा रणनीतिमा ल्याएका, कार्यान्वयनमा ल्याएका विषयहरूमा जोडिँदै जाँदाखेरि निश्चय नै गन्तव्यमा पुगिन्छ। यो नै हाम्रो अनुरोध हो र सबै सदस्यहरूलाई यो नै अनुरोधलाई स्वीकार गर्नको लागि हामीहरू त्यसमा एकजुट पनि छौँ र सदस्यहरूलाई सुरक्षित बनाउने, दिगो संस्था विकास गराउने र वृद्धि र विकासमा लैजाने कुरामा नेफ्स्कुन सधैँ प्रतिबद्ध छ। त्यही प्रतिबद्धता नै म व्यक्त गर्न चाहन्छु।